जहाँनिर सरकारले देख्दैन त्यहाँ जनताले देख्छन्, पत्रकारले देख्छन्। जहाँनिर सरकारले सक्दैन जनताले भात पकाएर सडकमा खुवाउँछन्। जहाँनिर सरकार कमजोर हुन्छ सङ्घ संस्थाहरूले काम गरेर राज्य धानिदिनुपर्छ। यो देश त्यही देश हो। आज सरकारले त त्यो देख्नै चाहँदैन। यहाँका जनप्रतिनिधिहरू, सरकारी संरचनाहरू त्यति डाटाबेसमा खेलिदिएको भए, त्यति जनतासँग सरोकार राखेर तल्लो वर्गसम्म पुगिदिएको भए आज पत्रकारका फोटो देख्दाखेरि प्रधानमन्त्री झस्किनुपर्ने अवस्था आउँदैन थियो। यहाँ त के छ भने हाइवेबाट नहिँड्नु लकडाउन हो भन्ने बुझाइ छ सरकारको। नेपाल सरकारले प्रहरी र सशस्त्र प्रयोग गरेर हाइवेमा गाडी रोकेर मात्रै लकडाउन यो फुलफिल भयो भन्ने हुँदैन। औषधि किन्न गएका व्यक्तिलाई चोकमा भाटा हानेर मात्रै चाहिँ लकडाउन भयो, सफल भयो भन्ने कुराहरू होइन। कम्युनिस्टको भनिने सरकार, मैले कम्युनिस्टको सरकार भन्दिनँ, नेकपाको सरकार हो, किनभने कम्युनिजम फरक हुन्छ। कम्युनिस्टको सरकार भएको भए मजदुरहरूको स्थिति यो हुँदैन थियो। एक द्वार नीतिबाट सुरक्षित तरिकाले नेपाल सरकारको संयन्त्रबाट जनप्रतिनिधिहरूको प्रचारबाजी र राजनीतिक आडको भरमा राहत वितरण गर्ने होइन, कोरोनाको आहतका नाममा राहतमा राजनीति नहोस् भन्ने हामी चाहन्छौँ। काङ्ग्रेसको नेतृत्व भएको स्थानीय निकायमा तपाईँको नेकपाको चाहिँ निकटका व्यक्तिहरूले राहत नपाउने, नेकपाको चाहिँ जनप्रतिनिधि भएको ठाउँमा काङ्ग्रेसका व्यक्तिहरूले चाहिँ राहत नपाउने, यस्तो स्थिति सिर्जना हुनु त यो दुःखदायी छ नि त। राज्यमा कोरोना पछि अर्को महामारी सिर्जना नहुनको लागि त्यसको लागि राज्यले अहिले नै त्यस्ता खालका अर्थविज्ञहरू राखेर यसको लागि प्लानिङ गर्नुपर्छ। यहाँ प्रधानमन्त्री विज्ञ बन्ने होइन। अनुरोध गर्न चाहन्छु, नीति चिन्नुहोस्, नेता चिन्नु पर्दैन। सांसदहरू डोजर र चामलका बोरा बोकेर भोटको राजनीति गर्ने होइन। उहाँहरूले नीति मार्फत देशलाई परिवर्तन गर्नुपर्छ। दिगो परिवर्तनको लागि दिगो सोच भएको पार्टीको सरकार चाहिन्छ। यो स्थितिमा यो देश यो हालतमा परिवर्तन हुने अवस्था छैन। हामीले सरकारका राम्रा कामलाई सहयोग गर्छौँ। यो सरकारले गरेका नराम्रा कामको विरोध गर्नु नैसर्गिक अधिकार हो, राजनीतिक दलको धर्म हो र विरोधको लागि विरोध गरेका छैनौँ। यसले सरकारको चेतना स्तरमा वृद्धि गरोस् र सरकारलाई हामीले सल्लाह दिएका छौँ, सुझाव दिएका छौँ। त्यो कारणले गर्दा यसलाई विरोधको रूपमा नलिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। पश्चिमाञ्चल जुन गण्डकी अस्पताल बाहेक अन्त कोरोनाको टेस्टको लागि कुनै पनि बिरामीहरू जान सक्ने अवस्था छैन, पहिलो कुरा। दोस्रो कुरा के छ, सामान्य हस्पिटलले सामान्य रोगको लागि पनि बिरामी फर्काएका केसेसहरू हामीले समाचार मार्फत त हामीले फेसै गरेका छौँ। यो डरलाग्दो स्थिति हो।
नमस्कार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण नेपाल सरकारले घोषणा गरेको लकडाउन लगभग आज करिब एक महिना पुगिसकेको छ। नेपाल सरकारले कोरोना भाइरसबाट बच्नका लागि विभिन्न प्रविधिहरू भित्राइरहेको र तयारी राम्रो गरिरहेको भनिरहेको छ। तर यसै बीचमा एउटा राजनीतिक दलले भने नेपाल सरकारको तयारी फितलो भएको आरोप लगाउँदै आइरहेको छ। विशेष गरी गण्डकी प्रदेशमा गण्डकी प्रदेशको सरकारको तयारी एकदमै फितलो भएको र पोखराका अथवा गण्डकी प्रदेशका अस्पतालहरू कोरोना भाइरससँग लड्नका लागि अथवा कोरोना भाइरस सङ्क्रमितको उपचार गर्नका लागि तयार नभएको आरोप लगाउँदै आएको छ राजनीतिक दल साझा पार्टीले। आज हामी यसै विषयमा कुराकानी गर्नका लागि साझा पार्टीका कास्की संयोजक अर्जुन खनाललाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ अर्जुनजी।
धन्यवाद।
अब सरकारले अथवा विशेष गरी गण्डकी प्रदेश सरकारले चाहिँ हामीले तयारी एकदमै राम्रो गरिरहेका छौँ, यति शय्या यति शय्याको हामीले क्वारेन्टाइनको भवन पनि बनाइसकेका छौँ अथवा क्वारेन्टाइन रुम पनि बनाइसकेका छौँ भन्ने कुराहरू भइरहेको छ। तयारी राम्रो छ, लकडाउनको राम्रोसँग पालना भइरहेको छ, सकेसम्म धेरैजना चाहिँ सुरक्षित छन् भनिरहेको छ। तर तपाईँहरू चाहिँ यसरी आरोप लगाउँदै हुनुहुन्छ, खास कुरो के हो र तपाईँहरूले के का आधारमा आरोप लगाइराख्नु भएको छ?
धन्यवाद अरुणजी। विशेष त यो समय विश्वमा एउटा महामारी फैलिएको समय हो। कोभिड-19ले एउटा विश्व आक्रान्त छ, विश्वलाई एउटा सङ्क्रमित बनाइरहेको छ, एउटा मानव जगतमा सन्तास छाएको छ। यथाशक्य छिटो यो खालको त्रास विश्वबाट हटेर जाओस् म प्रार्थना व्यक्त गर्न चाहन्छु। साझा पार्टीले सुरुदेखि नै स्वास्थ्य र शिक्षा नेपाल सरकारको दायित्व र सीमाभित्र हुनुपर्छ भनेको छ। हामीले यसै अन्तर्गत जुन खालको नेपालमा कोरोनाको सङ्क्रमणको जुन खालको सिम्टम्सहरू देखियो, जुन खालको केसेसहरू देखियो, त्यसपछि हामीले विशेष गरेर मेरो कार्यक्षेत्र रहेको कास्की र गण्डकी पेरिफेरीका क्षेत्रहरूमा हामीले स्थलगत अनुगमन गरेका थियौँ। सायदै यो लकडाउन सुरु हुनुभन्दा अगाडि नै साझा पार्टीले नेपालमा मात्रै होइन, पोखराको यो क्षेत्रमा र गण्डकी प्रदेशको यो क्षेत्रमा, यो गण्डकी प्रदेशको केन्द्र विशेष गरेर पोखरामा यो कोरोनासँग लड्न सक्ने संयन्त्र कसरी निर्माण भएको छ, हामी कोरोनासँग फाइट गर्न सक्ने खालको हामीसँग त्यो इक्विपमेन्ट छ कि छैन, त्यो खालको जनशक्ति छ कि छैन, त्यो खालको स्थितिमा सरकार पुगेको छ कि छैन र अस्पतालको तयारी कस्तो छ भनेर हामीले चरणबद्ध रूपमा अनुगमन गरेका छौँ।
हजुर।
साझा पार्टीले स्थलगत अनुगमन गरिरहँदाखेरि हामीले पहिलोपटक न्युज ब्रेक गरेका थियौँ। साझा पार्टीले त्यति बेला भनेको थियो पोखराका अस्पतालहरू कोरोनाको सङ्क्रमणसँग लड्नको लागि तयार छैनन्, यहाँका इक्विपमेन्टहरू, यहाँको व्यवस्थापन, यहाँको सरकारको दायित्व जुन खालले निर्वाह गर्नुपर्ने थियो त्यो स्थिति छैन, त्यसैले यसलाई यो स्थिति सुधार गर्नुपर्छ, सरकारले यसमा विशेष चासो दिनुपर्छ हामीले भनेका छौँ। यो स्पष्ट रूपमा मैले अलिकति तथ्यगत रूपमा नै भन्नुपर्छ, पश्चिमाञ्चल स्वास्थ्य क्षेत्रीय निर्देशनालय, त्यसपछि गएर चाहिँ यहाँका पोखराको सबभन्दा ठुलो अस्पताल गण्डकी अस्पताल लगायतका यहाँका अस्पतालहरूले जुन खालको एउटा हामीलाई डाटा उपलब्ध गराएको थियो, हामीसँग यति क्वारेन्टाइन बेडहरू छ, यति आइसोलेसनको लागि बेडहरू छ, विशेष गरेर यो लाइन सामुदायिक अस्पताललाई चाहिँ हामीले एउटा चाहिँ छुट्टै खालको एउटा अस्पताल कोरोनाको सङ्क्रमितहरूको उपचार गर्ने अस्पताल बनाउँछौँ, यी विविध कुराहरू थिए जुन सफल हुने योजनाहरू थिएनन्।
हजुर।
र वास्तवमै उहाँहरूले जुन पिपिई सेटका कुरा, जुन चिकित्सकलाई यस्तो महामारी यस्तो सङ्क्रमणको लागि एउटा चिकित्सकले जुन खालको आत्मबलका साथ उपचारमा संलग्न भएको छ, उसलाई नै एउटा सुरक्षित कवच, एउटा चाहिँ पिपिई जस्तो कुराहरूमा पनि राज्यले खेलवाड गरेको अवस्था छ। र सुरुवातको दिनमा हामीले थ्रेट गरेका थियौँ कास्कीमा त्यो खालको सुरक्षा, स्वास्थ्यकर्मीलाई सुरक्षा दिने खालको कवचहरू, पिपिई सेटहरू, त्यो मास्कहरू, बक्सहरू, त्यो खालको जुन इक्विपमेन्ट्सहरू दिएको छैन, जसका कारणलेहरू जुन स्वास्थ्यकर्मीहरू उपचार गर्न जाने अवस्थाबाट त्रसित छन् हामीले भनेका थियौँ। र त्यो सँगसँगै अस्पतालहरूको पनि हामीले अनुगमन गरेका थियौँ। अस्पतालहरूको अनुगमन गर्दाखेरि जुन जुन बेड टिपाएको थियो प्रदेशले, यो हस्पिटलमा हामीले बेड व्यवस्थापन गरेका छौँ भनेर उहाँहरूको प्रशासनलाई हामीले सोद्धाखेरि, त्यहाँको व्यवस्थापनलाई हामीले गएर बुझ्दाखेरि त्यो खालको तयारी अवस्था थिएन। जनताको सामु स्वास्थ्यको अवस्थामा राज्यले खेलवाड गर्न मिल्दैन, गलत सूचना दिन मिल्दैन।
अब भनेको यदि कसैलाई आजको दिनमा पनि करिब लगभग एक महिना लकडाउनकै हुन लागिसक्यो होइन, आजको दिनसम्म पनि यदि कसैलाई होइन गण्डकी प्रदेशमा अहिलेसम्म पोखरामा कसैलाई सङ्क्रमण त भइसकेको छैन, भएको खण्डमा भने पोखराका अथवा पोखरेली भनौँ अथवा गण्डकी प्रदेशका जनताले चाहिँ उपचार पाउने सम्भावना चाहिँ छैन अथवा।
हामीले ब्रेक गरेका छौँ। हजुर, एकदमै म यो विषयमा गहन तरिकाले भन्छु, हामी नेपाली धेरै नै भाग्यमानी रहेछौँ। कोरोनाले विश्वलाई यस्तो आक्रान्त बनाउँदा पनि नेपालमा त्यस्तो खालको स्थिति छैन भाग्यवश।
तर सरकारले त हाम्रो तयारी एकदमै राम्रो छ, हामीले सम्पूर्ण तयारी गरेका छौँ भनिरहेको छ, हस्पिटलले पनि हामी राम्रोसँग तयारी गरिरहेका छौँ भनिरहेको छ। तर
अहिलेको सिनारियो के हो भने अरुणजी, हस्पिटलकै कुरा गर्ने हो भने मैले अघि पनि भने पश्चिमाञ्चल जुन गण्डकी अस्पताल बाहेक अन्त कोरोनाको टेस्टको लागि कुनै पनि बिरामीहरू जान सक्ने अवस्था छैन, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा के छ, सामान्य हस्पिटलले सामान्य रोगको लागि पनि बिरामी फर्काएका केसेसहरू हामीले समाचार मार्फत त हामीले फेसै गरेका छौँ। यो डरलाग्दो स्थिति हो, किन कोरोनाको सुरुवात पनि भएको छैन नेपालमा। यो अवस्थामा नै एउटा स्वास्थ्यकर्मी र अस्पतालहरू यसरी त्रसित हुनु भनेको यो राम्रो सङ्केत होइन। र अझै अर्को कुरा के छ भने जस्तै सफिसियन्ट छ भन्ने कुरा छ। अब तपाईँले त देखिहाल्नुभयो नेपाल सरकारले तामझामका सहित हेलिकप्टरमा ल्याएको PCR machine अहिले एउटा पनि बिरामीको नमुना परीक्षण गर्न सक्षम छैन। यो कुरा त हामीलाई थाहा छ, हामीले रिसर्च गरेका छौँ, हामीले त्यहाँको सूचना प्राप्त गरेका छौँ। नेपाल सरकारले जुन चाइनाबाट खरिद गरेर ल्याएको PCR machine, त्यो पोर्टेबल PCR machine हो, जसको चाहिँ क्षमता अत्यन्तै कम छ, एक घन्टामा एउटा मात्रै रिपोर्ट दिन सक्ने त्यहाँका ल्याबका साथीहरूले बताउनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले जुन पोखरा विज्ञान प्रतिष्ठानको प्रयोगशालाको जुन PCR machine प्रयोग गरेर जहाँनिर HIV को भाइरल लोड गरिएको थियो, त्यो मेसिन प्रयोग गरेर अहिले चाहिँ कोरोनाको टेस्ट गरिन्छ। जहाँनिर क्षमताको कुरा गर्ने हो भने अहिलेको हिसाबमा 30 देखि 40 जना, म्याक्सिमम 40 देखि 50 जना त्यो मात्रै नमुना हामीले चाहिँ परीक्षण गरेर रिजल्ट दिन सक्छौँ एक दिनमा। त्यो क्षमता अत्यन्तै कम छ र त्यही एउटा मात्रै मेसिन छ। यदि कदम कदाचित यो PCR machine बिग्रियो भने यसको विकल्पमा अर्को मेसिन छैन प्रदेशमा। यी कुराहरू हामीले ख्याल गर्नुपर्छ।
सरकारले फेरि अब PCR मेसिनभन्दा अगाडि नै अप्सनमा भनौँ न RDT test पनि ल्याएको छ।
हजुर
यसको हुन त प्रभावकारिता त्यति राम्रो नभएको भन्ने समाचारहरू पनि आइरहेका छन् होइन, जसको अब पहिला टेस्ट आइसक्दाखेरि तपाईँको पोजिटिभ आएको पछि नेगेटिभ पनि आउन सक्ने PCRबाट भन्नेहरू पनि छ।
हजुर, एक्ज्याक्टली।
यसलाई के भन्नुहुन्छ?
मैले यो विषयमा पनि मैले केही विज्ञहरूसँग कुराकानी गरेको थिएँ। जुन ऱ्यापिड डायग्नोसिस जुन टेस्ट गरिन्छ त्यसको चाहिँ त्यसमा नेगेटिभ आउँदा पनि फेरि PCR टेस्टमा पोजिटिभ आएका केसहरू छन्।
र विशेष गरेर पोजिटिभ आउँदा पनि नेगेटिभ आएका केसेसहरू छन्।
अथवा पोजिटिभ आउँदा नि हो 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 हो
अब यो जुन आरडिटीलाई चाहिँ जुन खालको अहिले समाचार पनि आजको दिनसम्म हेर्दा पनि विभिन्न देशका विभिन्न ठाउँहरूमा यो ऱ्यापिड डायग्नोसिस टेस्टलाई चाहिँ मान्यता नदिएको, यसलाई चाहिँ अब अभोइड गर्नुपर्छ, त्यो टेस्ट किट नै अभोइड गर्नुपर्छ भन्ने खालको विश्वमा एउटा त्यो खालको मानसिकता पनि तयार भएको अवस्थामा हामी अहिले पनि आरडिटीमा भर पर्नु भनेको यो उपयुक्त विधि होइन। त्यो भएर पिसिआरको क्षमतालाई हामीले अभिवृद्धि गर्नै पर्छ। जम्मा 4 जना व्यक्तिहरू पिसिआर मेसिन रन गर्न सक्ने, ह्यान्डल गर्न सक्ने टेक्निसियनहरू हुनुहुन्छ, त्यसले मात्र यो काम गर्दैन। भाग्यवश हामी कम सङ्क्रमित भएका छौँ, तर सङ्क्रमण बढेको अवस्थामा यो तयारीलाई हामीले सरकारको तवरबाट तयारी भन्न सक्ने अवस्था छैन।
जस्तै अब सरकारले जति तयारी गरिरहेको छ त्यो चाहिँ तयारी पुरा भएन अथवा फितलो तयारी भयो भनिराख्नु भएको छ। तपाईँहरूको नजरमा वास्तवमा सरकारले गर्नुपर्ने होइन, सँगसँगै अब यतिखेर त निजी हस्पिटलहरूले चाहिँ हामीले यो उपचार गर्न सक्दैनौँ भन्ने हिसाबको भन्न नमिल्ने हुन्छ, किनभने महामारीको बेलामा निजी प्राइभेट अथवा सरकारी भन्ने हुँदैन जस्तो लाग्छ। त्यो हिसाबमा चाहिँ खास सरकारले के गर्नु पर्थ्यो, तपाईँहरूको हिसाबबाट के सल्लाह दिनुहुन्छ?
यो महत्त्वपूर्ण प्रश्न छ। स्वास्थ्य जस्तो क्षेत्र यो अत्यन्तै गम्भीर संवेदनशील क्षेत्र हो। यसमा एउटा दीर्घकालीन र तत्कालीन नीतिहरू सरकारले सार्वजनिक गर्नुपर्छ। हामीले देखेका छौँ वर्षौँदेखि नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी, विशेष गरी एमाले माओवादीका सरकारहरू यो देशलाई सिञ्चित गर्नको लागि चाहिँ सत्तामा पुग्नु भएको छ। स्वास्थ्य जस्तो विषयमा अहिलेसम्म एउटा गम्भीर रूपमा स्वास्थ्यलाई एउटा हामी स्वास्थ्यमा ढुक्क छौँ भनेर अस्पताल जान सक्ने दिन, त्यो दिन नेपाल सरकारले दिन सकेको छैन। बहुदलपछि यी राजनीतिक दलहरूले नेतृत्व गरेको जनताका छोराछोरी प्रधानमन्त्री भएको पनि धेरै भयो, तर जनताको स्वास्थ्यमाथि यसरी लामो समय खेलवाड गर्न मिल्दैन। तत्कालीन नीतिको रूपमा हामीले पिसिआर मेसिनको सङ्ख्यामा वृद्धि गर्नुपर्छ। जम्मा 4 जना प्राविधिकले अब यो कोरोना नधान्न सक्छ, यसलाई अलिकति केही न केही व्यवस्थापन गरेर जनशक्ति पनि व्यवस्थापन गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि र जुन लकडाउनका कुराहरू छन्, लकडाउन त यो निर्विकल्प हो नेपालको लागि, किनभने लकडाउनको विकल्प अर्को छँदै छैन। यदि नेपालमा लकडाउन नगर्ने हो भने यो स्वास्थ्य हामीसँग इक्विपमेन्ट, स्वास्थ्य जुन खालको संरचना छ यो त अत्यन्तै कमजोर छ होइन। विकसित देशको जस्तो स्वास्थ्य संरचना भइदिएको भए लकडाउन नेपालमा योभन्दा अलिक कम खालको अथवा अलिक कम स्ट्रिक्ट खालको, अलिकति कमजोर खालको लकडाउन भइदिएको भए पनि फरक पर्दैन थियो।
भनेको तपाईँको सरकारले गरेको राम्रो कामहरू भनेको एउटा लकडाउन मात्रै नै हो।
लकडाउन त निर्विकल्प हो, किनभने अरू त यो सरकारसँग स्वास्थ्य स्थितिमा क्षमता छैन नि।
तर कतिपय ठाउँमा खबरहरू अथवा गुनासोहरू सुन्न पाइन्छ कि लकडाउन पनि प्रभावकारी छैन, होइन?
एक्ज्याक्टली।
लकडाउन नामको मात्रै प्रभावकारिता भयो अथवा नामको मात्रै लकडाउन भयो, मजदुरहरूले दुःख पाउने बाटो मात्रै भयो भन्ने कुराहरू पनि आइरहेका छन्।
ओहो,
के भन्नुहुन्छ यस विषयमा?
एकदमै प्रश्न एकदमै उत्तम छ, किनभने हामीले लकडाउनको अर्थ के हो भने एक ठाउँको व्यक्ति अर्को ठाउँमा नजानु। यहाँ त के छ भने हाइवेबाट नहिँड्नु लकडाउन हो भन्ने बुझाइ छ सरकारको। नेपाल सरकारले प्रहरी र सशस्त्र प्रयोग गरेर हाइवेमा गाडी रोकेर मात्रै लकडाउन यो फुलफिल भयो भन्ने हुँदैन। औषधि किन्न गएका व्यक्तिलाई चोकमा भाटा हानेर मात्रै चाहिँ लकडाउन भयो, सफल भयो भन्ने कुराहरू होइन। जनप्रतिनिधिहरू सडकमा आएर मान्छेलाई नहिँड भनेर चिठी फुकेर मात्रै लकडाउन भयो भन्ने कुरा होइन। जुन खालको भित्री बाटोबाट हजारौँ मजदुरहरू काठमाडौँबाट दाङ निस्केका छन्, काठमाडौँबाट पश्चिम निस्केका छन्, पोखराबाट पश्चिम निस्केका छन्, मजदुरहरू यसरी विभिन्न बाटोहरू प्रयोग गर्दै गएका छन्। यिनीहरू यहाँबाट यदि उनीहरू सङ्क्रमित भए पनि आफ्नो घर परिवारमा सङ्क्रमण फैलाइरहेका छन्। यसलाई लकडाउनको सफलता मान्नु सक्छ। हाइवेबाट गाडी चढेर जानु मात्रै लकडाउन नमान्नु अथवा गाडी नचल्नु मात्रै लकडाउन हुनु होइन। यी मान्छेहरूको जुन खालको मजदुरहरूको दयनीय अवस्थामा ट्रान्सफर भएको छ यो नै घातक बन्न सक्छ। त्यसैले यसमा चाहिँ अत्यन्तै कडाइ गर्नुपर्छ,
फेरि मजदुरहरू यसरी छोडेर जानु अथवा आफ्नो घर फर्किन चाहनु, हिँडेरै भए पनि जान चाहनुमा उहाँहरूको बाध्यता छ, त्यसलाई बरु सरकारले के गर्न सक्थ्यो?
बाध्यता छ। यसलाई सर्वप्रथम त मैले यो भन्न चाहन्छु, आज कम्युनिस्टको भनिने सरकार, मैले कम्युनिस्टको सरकार भन्दिनँ, नेकपाको सरकार हो, किनभने कम्युनिजम फरक हुन्छ। कम्युनिस्टको सरकार भएको भए मजदुरहरूको स्थिति यो हुँदैन थियो। आज 5 महिना 6 महिना काम गर्दाखेरि, महिनाभरि काम गर्दाखेरि एक महिनालाई अन्न किन्न सक्ने हैसियत प्रदान नहुने ती मजदुरहरूको अवस्था आज देशमा विद्यमान छ। ती मजदुर कस्ता मजदुर हुन् जसले महिनाभरि काम गरेर महिनाभरि खान सक्ने खाद्यान्न घरमा जुन स्टोर गर्न सक्दैनन्। यी मजदुरको अवस्था कस्तो छ, कस्तो खालको मजदुरको अवस्था हामीले फेस गर्नु परेको छ। यी मजदुरहरूलाई माथि उकास्नको निमित्त यो सरकारले, यस्ता खालका सरकारले यो देशमा त्यो खालको रणनीति ल्याउन सक्छ मलाई त्यो लाग्दैन। ती मजदुरहरूको बाध्यता छ, व्यवस्था छ। यहाँनिर अहिले म स्पष्ट भन्न चाहन्छु, राहतको कुरा जुन सरकारले 90 करोडभन्दा बढी पुँजी खर्च गरेर दाल चामल राहत वितरण गरेको भन्ने हामीलाई जानकारी छ। 2 अरब 10 करोडभन्दा बढी रकम एउटा कोरोना राहत कोषमा सङ्कलन भएको छ। 90 करोडभन्दा बढी वितरण गरिसकेको भनेर सरकारले जानकारी प्रदान गरेको छ। यहाँनिर म के अनुरोध गर्न चाहन्छु भने ती जुन वास्तविक मजदुरहरू, वास्तविक मजदुर दुई किसिमका हुन्छन्। एउटा स्थानीय मजदुर हुन्छन्, त्यहीका स्थानीयहरूले स्थानीय स्तरमा गर्ने मजदुर हुन्छ, एउटा बाह्य जिल्लाबाट बाह्य ठाउँबाट डेरा गरेर आएर काम गर्ने मजदुरहरू हुन्छन्। यी मजदुरहरूले राहत पाएका छैनन्। जुन मजदुर त्यहाँ स्थानीय रूपमा काम गरेका छन्, जो त्यहाँका स्थानीय भोटर्सहरू हुन्, जो राजनीतिक दलको आँखामा छन्, जसलाई भोट ब्याङ्कको रूपमा राजनीतिक दलले मजदुरका नाममा विभिन्न समय राजनीति गरेर भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरिरहेका छन्, ती मजदुरहरूले दुई चार बोरा चामल पाएका छन्, यसमा कुनै आपत्ति छैन। तर जो मजदुर यो स्थानभन्दा बाह्य जिल्लाबाट बाह्य स्थानबाट काम गरेर आएका छ, हो तिनै मजदुरहरू झोला बोकेर सुत्केरीहरू बाटोमा हिँड्दै गरेको। यो राज्य यति बेला रुनुपर्छ, राज्यले त आत्मग्लानि गर्नुपर्छ, ती मजदुरहरूको यो राज्य हुनुपर्छ। यदि यो देशमा कसैको कोही भएन भने राज्यको उपस्थिति हुनुपर्छ। ती मजदुरहरूको लागि राज्य मरेको छ, हामीले देखेका छौँ। यो कसैले छोपेर लाज ढाकेर ढाकिने विषय होइन। ती मजदुरहरूको जुन दिन तिनीहरूको एउटा सामाजिक एउटा सुरक्षा हुँदैन, स्वास्थ्यमाथि सुरक्षा हुँदैन, पेट भर्ने खाली पेटमाथि अन्न हाल्ने सुरक्षा हुँदैन, यो देशमा मजदुर आन्दोलनहरूको तुक छैन।
तर भर्खर मात्रै प्रधानमन्त्रीजीले पनि भन्नुभयो कि तपाईँको हामीले सक्दो हिसाबले तयारी गरेका छौँ, व्यवस्थापन पनि राम्रो गरेका छौँ, होइन? हाम्रो कुनै पनि स्थानीय तहले नदेखेको चाहिँ पत्रकारले देखिरहेछ। यो सरकारलाई गिराउने अथवा सरकारको आलोचना गर्नको लागि मात्रै हो, त्योभन्दा बाँकी केही पनि होइन भनिराख्नु भएको छ।
एकदम यो एकदम स्वाभाविक प्रश्न उठाउनुभयो। जानेर सरकारले देख्दैन, त्यहाँ जनताले देख्छन्, पत्रकारले देख्छन्। जानेर सरकारले सक्दैन, जनताले भात पकाएर सडकमा खुवाउँछन्। जानेर सरकार कमजोर हुन्छ, सङ्घ संस्थाहरूले काम गरेर राज्य धान दिनुपर्छ। यो देश त्यही देश हो। आज सरकारले त त्यो देख्नै चाहँदैन। यहाँका जनप्रतिनिधिहरू, सरकारी संरचनाहरू त्यति डाटा बेसमा खेलिदिएको भए, त्यति जनतासँग सरोकार राखेर तल्लो वर्गसम्म पुगिदिएको भए आज पत्रकारका फोटो देख्दाखेरि प्रधानमन्त्री झस्किनुपर्ने अवस्था आउँदैन थियो। त्यसैले यो राज्य सफल राज्यको रूपमा छैन। राज्य नपुगेको ठाउँमा नै यी सङ्घ संस्थाहरू, आज मैले यहाँ देखेको छु पौरखी युवा समूहले भात पकाएर दैनिक रूपमा 700-800 जनालाई बिहान बेलुका भोजन गराइरहेको छ। यी सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरू अहिले चाहिँ के छ भन्दा जुर्मुराइरहेका छन्। रोटरा क्लब, लायन्स क्लबहरू, यिनीहरू पनि एउटा राहत वितरणको नाममा चाहिँ एउटा केही न केही काम गरिरहेको अवस्था छ। किन त्यो अवस्था आयो भन्दा राज्यको संयन्त्र कमजोर छ, राज्यले त्यो खालको परिवेशमा राज्यले फाइट गर्न सक्ने संयन्त्र राज्यसँग छैन, त्यो खालको आँखा राज्यको छैन। त्यसैले ती व्यक्तिहरू, ती सङ्घ संस्थाहरू आज यो महामारीको विरुद्ध लड्न आउनु परेको हो। यदि राज्य बलियो हुन्थ्यो भने नेपाल सरकारले नै घोषणा गरेको एकद्वार नीति भनेको छ, जुन राहतका कुराहरू एकद्वार तरिकाले काम गर्ने। आज मैले देखेको नेकपाकै कतिपय कमिटीका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, मित्रहरू आज चामलका बोरा बोकेर सडकमा हिँड्नु भएको छ। मैले त त्यो एकजना सभासदकै चामलको बोरा बोकेको फोटो देखेको थिएँ सामाजिक सञ्जालमा। त्यसरी यो राजनीति गर्ने, नीति निर्माण गर्ने व्यक्तिहरू चामलका बोरा बोकेर अहिले घर घरमा गएर भोटको लागि राजनीति गर्ने, यो बेला त्यो होइन। एकद्वार नीतिबाट सुरक्षित तरिकाले नेपाल सरकारको संयन्त्रबाट जनप्रतिनिधिहरूको प्रचारबाजी र राजनीतिक आडको भरमा राहत वितरण गर्ने होइन, कोरोनाको आहतका नाममा राहतमा राजनीति नहोस् भन्ने हामी चाहन्छौँ।
तर यस्तो छ नि अर्जुनजी, तपाईँहरूलाई एउटा खालि आरोप पनि छ, तपाईँहरू चाहिँ सरकारले गरेको जस्तोसुकै कामलाई पनि तपाईँहरू आरोप लगाउनुहुन्छ, त आफू चाहिँ केही गर्नु हुँदैन भन्नुहुन्छ। तपाईँ यो कोरोना सङ्क्रमणको बेलामा त तपाईँहरूको पनि केही दायित्वहरू हुन्छ होला, तपाईँहरू के गरिराख्नु भएको छ खास?
एक्ज्याक्टली तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामी सरकारको संयन्त्रभन्दा बाहिर छौँ। हामी साझा पार्टी सङ्गठनिक हिसाबले हाम्रो पार्टीको उद्देश्य नै 1-2 लाख कार्यकर्ताभन्दा बढी नबनाउने, 10 लाख 15 लाख मान्छेलाई राजनीतिमा होमेर जिन्दगी बर्बाद नगर्ने, एउटा सुसंस्कृत राजनीति गर्ने, एउटा राजनीतिलाई एउटा परिष्कृत राजनीति गर्ने भनेर राजनीति सुरुवात गरेका छौँ। मलाई 30 वर्ष जेल बसेर म 15 वर्ष आन्दोलन गरेर म राजनीति गर्नु छैन। साझा पार्टीको उद्देश्य नै के हो भने हाम्रो पुस्तामा 10 देखि 15 वर्षभित्रमा राजनीतिक सत्ता परिवर्तन गरेर हामीले नै नेतृत्व गरेर यो देशलाई परिवर्तन गर्न सक्नुपर्छ भन्ने कुरा हो। मैले 15 वर्ष राजनीति गर्न पर्यो भने म भ्रष्टाचारी हुन्छु, किनभने मलाई कुनै व्यापारीले लगानी गर्नुपर्छ। म 20 वर्ष राजनीति गर्न मलाई व्यावसायिक लगानी चाहिन्छ, कुनै व्यक्तिका कुल घरानाहरूको, व्यावसायिक घरानाहरूको लगानी चाहिन्छ। अहिलेका सरकारका प्रमुखहरू आफैमा यिनीहरू गलत होइनन्। यिनीहरूले राजनीति सुरु गरेको 20 वर्ष 50 वर्ष अगाडि यिनीहरूलाई फन्डिङ गर्ने कुनै व्यावसायिक घरानाहरू छन्, आज तिनीहरूको यिनीहरू घोडा बनिरहेका छन्, बन्नै पर्ने अवस्था छ, किन लगानी अर्काको छ। त्यो कारणले साझा पार्टीले हामीले गर्न सक्ने, हामीसँग सरकारी संयन्त्र छैन।
छैन,
हामीले त सरकारी संयन्त्र भनेको त साझा पार्टीको पनि हो, नेपाली जन नेकपाको मात्रै सरकारी संयन्त्र हो यो, कुनै अहिले सत्ता साझेदार पार्टीहरूको मात्रै सरकारी संयन्त्र हो यो।
होइन।
राष्ट्रको ढुकुटी साझा पार्टीको पनि हो, तपाईँको पनि हो, मेरो पनि हो, नेपाली हरेक 3 करोड जनताको हो। त्यो कारणले गर्दाखेरि यसलाई सही तरिकाले प्रयोग गर भन्नु नै साझा पार्टीको पहिलो उद्देश्य छ। दोस्रो रूपमा हामीले साझा पार्टीले भनेका छौँ उच्च स्तरमा केन्द्रमा पनि हामीले एउटा सर्वदलीय राजनीतिक अनुगमन समिति व्यवस्थापन गरेर कोरोनाको विषयमा एउटा विज्ञहरूको व्यवस्थापन एउटा समन्वय समिति निर्माण गर भनेर केन्द्रमा पनि हामीले केन्द्र कमिटीद्वारा प्रेसर दिएका छौँ। र मैले जिल्लाकै हिसाबमा कुरा गर्ने हो भने पनि जिल्ला समन्वय समिति सभापतिजीलाई पनि मैले कुरा गरेको छु, सिडिओ साहबसँग पनि कुरा भएको छ, होइन, नगरपालिकाका संयन्त्रसँग पनि कुरा भएको छ। यो कुनै एउटा व्यक्ति, कुनै एउटा राजनीतिक दलको लागि मात्रै कोरोना होइन, यो सबै जनताको लागि हो। एउटा पार्टीले, एउटा क्षेत्रले र एउटा संयन्त्रले कोरोनासँग लड्न सक्ने त्यो खालको सामर्थ्य नहुन सक्छ। त्यो हुनाले आफ्नो अस्तित्वमा रहेका,
तर केही जनचेतनाका लागि अथवा केही अरू कामको लागि तपाईँहरू खास केही त्यस्तो कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ?
म त्यो विषयमा आउँदैछु। त्यो हुनाले हामीले यथाशक्य छिटो जिल्लामा या स्थानीय निकायमा सर्वदलीय एउटा संयन्त्रलाई पावरफुल बनाइयोस्, त्यसको अनुगमनको आधारमा यस्ता खालका विभेदहरू, मैले एउटा कुरा घटना जोड्नुपर्छ।
हजुर।
यहाँनिर नेकपाको जनप्रतिनिधि भएको ठाउँमा काङ्ग्रेस निकटका यिनीहरूले त मजदुर पनि आफ्ना बनाइरहेछन्, मजदुरको जात हुँदैन, भात हुँदैन, धर्म हुँदैन, भूगोल हुँदैन भन्छन्, तर मजदुरलाई पनि यिनीहरूले आफ्ना पार्टीको अन्तर्गत यिनीहरूले आफ्नो पार्टीका सङ्गठनमा आबद्ध गरेका छन्। काङ्ग्रेसको नेतृत्व भएको स्थानीय निकायमा तपाईँको नेकपाको चाहिँ निकटका व्यक्तिहरूले राहत नपाउने, नेकपाको चाहिँ जनप्रतिनिधि भएको ठाउँमा काङ्ग्रेसका व्यक्तिहरूले चाहिँ राहत नपाउने, यस्तो स्थिति सिर्जना हुनु त यो दुःखदायी छ नि त। त्यो कारणले गर्दाखेरि साझा पार्टीले हामीले स्पष्ट रूपमा भनेका छौँ, सरकारी संयन्त्रबाट परेको हुने राहतलाई एउटा जुन खालको वर्ग हो त्यो वर्गमा पुग्ने खालको राहत वितरण होस्। अर्को कुरा हामीले के अनुरोध गरेका छौँ भने साझा पार्टीले अवेरनेस मार्फत अहिले यहाँ भनेको छ, यदि तपाईँलाई खाना मन लाग्यो, भोक लाग्यो या तपाईँकोमा खाद्यान्न भएन भने हामीलाई सम्पर्क गर्नुहोस् भनेको छ। नेपाली समाजमा कति मान्छेलाई यो सूचनाको पहुँच, नगरपालिकाले जारी गरेको सूचना पढ्न सक्ने हैसियत ती मजदुरहरूसँग छ कि छैन? जोसँग स्मार्टफोन हातमा छैन, टेलिभिजन जोड्न सकेका छैनन्, इन्टरनेट छैन, उनीहरूले कसरी यो नगरपालिकाको सूचना थाहा पाउने? होइन, फेसबुकमा, सामाजिक सञ्जालमा, अनलाइनमा, मिडियामा दिएर ती वर्गहरू जसलाई भात खानालाई चामल छैन ती वर्गहरूमा यो सूचनाको पहुँच पुगेको छैन भन्ने एका राज्यले राख्नुपर्छ। उनीहरूलाई स्थलगत रूपमा अध्ययन गरेर राज्यले संयन्त्र प्रयोग गर्नुपर्छ भन्ने मेरो पहिलो एजेन्डा छ। हामीले भनेका छौँ, हामीले साझा पार्टीले गर्न सक्ने भनेको सामाजिक रूपमा अवेरनेस हो। पोखरामा स्वास्थ्य कर्मीलाई पिपी चाहिन्छ, N95 mask चाहिन्छ भनेर पहिलो पटक बोल्ने पार्टी साझा पार्टी हो। हामी गर्वका साथ भन्छौँ, पहिलो पटक अस्पतालमा गएर बिरामी सुताउने ठाउँ कस्तो छ भनेर हेर्ने साझा पार्टी हो। हामीले हचुवाको भरमा राजनीति गरिरहेका छैनौँ, स्थलगत रूपमा हामीले राजनीति गरेका छौँ। यी कुराहरू सुधारिनुपर्छ भनेर पहिलो ब्रेक गर्ने साझा पार्टी हो। पार्टीको हैसियतले हामी कुरा गरेर हामी पार्टीभन्दा माथि उठेर देशका जनताको लागि काम गर्नुपर्छ भनेका छौँ। हामीले ह्यान्ड सेनिटाइजर, मास्क लगायतका अत्यावश्यक वस्तुहरू हामीले साझा पार्टीको कार्यालयबाट वितरण गरिरहेका छौँ आवश्यक पर्ने साथीहरूलाई। आवश्यक पर्दा हामी खाद्यान्नको पनि जोड गर्छौँ र यो सँगसँगै पार्टीले केन्द्रबाट मुठीदान अभियान चलाएको छ। तपाईँ हामीले बिहान बेलुका खाने हरेक सागमा एक मुठी चामल छुट्याएर कोरोनाका जुन पीडितहरू जो गरिब छन्, जो असहाय छन्, उहाँहरूलाई पेट भर्नको निमित्त यहाँले छुट्याइदिनुहोस्। यो हाम्रो ऐतिहासिक कालदेखि बुढापाकाले मुठीदान गर्ने अभियान चलाउनु भएको थियो। यही अभियान अन्तर्गत हरेक दाल, चामल, तरकारी जे सक्नुहुन्छ एक एक मुठी छुट्याएर राखिदिनुहोस् र हामीले सङ्कलन गरेर त्यो चाहिँ स्थानीय निकाय मार्फत हामीले ती गरिब असहायहरूका लागि वितरण गर्नेछौँ। यो सँगसँगै पर्सि शुक्रबार हामीले रगतको अभाव छ देशैभरि, विशेष गरी यो रेड क्रसको सूचना अनुसार ए र एबी ग्रुपको रगतहरू चाहिँ अलिकति सर्टेज छ भन्ने कुरा छ र रगत देशैभरि सर्टेज भएको अवस्था छ। साझा पार्टीले पर्सि शुक्रबार पोखराको 3 ठाउँमा रक्तदान कार्यक्रम आयोजना गर्दैछ। यो हामीले गर्न सक्ने यिनै कार्यक्रमहरू हुन्।
हजुर, लकडाउनले यसरी मजदुरले भोगेका दुःखहरू त आफ्नो ठाउँमा छन्, सँगसँगै तपाईँका लकडाउनको कारण व्यवसायका आफ्ना आफ्ना पीडाहरू पनि छन्। लकडाउन पछि अझ पोखरा त अझ पर्यटकीय दृष्टिकोणले एकदमै ठुलो लगानी भएको क्षेत्र, यसमा चाहिँ पर्यटन व्यवसायहरूलाई पनि भोग्नु परेका दुःख कष्टहरूको विषयमा तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो अत्यन्तै महत्त्वपूर्ण विषय छ, किनभने पोखरा क्षेत्र हामी यहाँको स्थानीय व्यक्ति भएको कारणले गर्दा पनि यो क्षेत्रमा अत्यन्तै सबभन्दा ठुलो उद्योगको रूपमा पर्यटन उद्योग छ। यो त अभियसली विश्वमै यो महामारी भइसकेपछि पर्यटन क्षेत्र त ध्वस्त नै छ, एकदमै गाह्रो छ, सबै बन्द छन्, कुनै पनि एक्टिभिटिजहरू भएको छैन जहाँ 1 खरबभन्दा बढी लगानी छ। पर्यटन क्षेत्रमा खरबभन्दा बढी लगानी भएको क्षेत्र यो टोटल्ली बन्द छ। नेपालको अर्थतन्त्र उत्पादनमूलक अर्थतन्त्र छैन, यो ट्रेडमा आधारित अर्थतन्त्र हो। उत्पादनको अर्थतन्त्र मात्रै एउटा पर्यटन अर्थतन्त्र हो यहाँनिर, किनभने पर्यटनको जुन उद्योगहरू त्यो चाहिँ प्रोडक्सनमा छ, अरू सबै ट्रेडमा छ। त्यो कारणले गर्दाखेरि उत्पादनमा सिधा असर परेको छ, जुन आर्थिक रूपमा चाहिँ एउटा यत्रो असर परेको छ। यसले कस्तो असर गर्छ भने यहाँनिर पर्यटन व्यवसाय मात्रै ध्वस्त भएका छैनन्, पर्यटनबाट चल्ने धेरै खालको व्यवसायहरू छन् अथवा पर्यटनको आम्दानीबाट चल्ने अन्य व्यवसायहरू छन्, इन्टरलिङ्क छ बिजनेसमा। त्यो कारणले गर्दाखेरि एउटा व्यवसाय एउटा सेक्टर ध्वस्त हुने बित्तिकै यहाँ हरेक व्यवसाय हरेक सेक्टर अहिले त्यति राम्रो स्थितिमा छैन। र यो त कोरोनाको कहरमा छौँ हामी यति बेला। विशेष गरेर पहिलो पीडा हामीलाई कोरोनाको सङ्क्रमणबाट कसरी मुक्त हुने, अर्थतन्त्र सोच्दै गरौँला भन्ने केही साथीहरूको कुरा पनि पाइन्छ। तर राज्यलाई सफल र स्थायी र दिगो बनाउनको लागि राज्यमा कोरोना पछि अर्को महामारी सिर्जना नहुनको लागि त्यसको लागि राज्यले अहिले नै त्यस्ता खालका अर्थविज्ञहरू राखेर यसको लागि प्लानिङ गर्नुपर्छ। यहाँ प्रधानमन्त्री विज्ञ बन्ने होइन, विज्ञहरू हायर गर्न सकिन्छ, ब्रेनहरू हायर गर्न सकिन्छ, ब्रेन हायर गरेर योजना बनाउनुपर्छ।
होइन।
जसको लागि जस्तै व्यवसायीहरूको जुन पर्यटन क्षेत्रमा या विभिन्न व्यवसायमा लगानी गरेका साथीहरू छन्, एउटा समयको आधारमा जस्तै भर्खर सुरुवात गरेको व्यवसाय ठुलो मारमा छ, जस्तै 10-15 वर्ष अगाडि सुरुवाती गरेको व्यवसायलाई केही उनीहरूले त्यहाँबाट रिटर्न पनि लिइसकेको हुनसक्छ, उहाँहरूलाई केही सहज हुनसक्छ। तर भर्खर सुरुवात गरेका व्यवसाय 1-2 वर्षमा सुरुवात गरेर भर्खर चल्दै गरेका व्यवसायहरूलाई राज्यले विशेष किसिमको एउटा प्याकेज ल्याउनुपर्छ, जसले गर्दा ऋणलाई एउटा सिङ्गल डिजिटमा झारेर र लोनबाट जुन प्रताडित भएका छन् उहाँहरूलाई सिङ्गल डिजिटमा झार्ने, फाइन पेनाल्टीका कुराहरू, अनि त्यसपछि गएर चाहिँ किस्ता असुल गर्ने कुराहरू, यसलाई अलिकति राज्यले व्यवस्थापन गर्नुपर्छ। र पर्यटनका निमित्त पर्यटन व्यवसायी एउटा राजनीतिक आँखाले, सरकारको आँखाले ठग हुन्, ठग धन्दा गर्छन्, कमाउँछन्, जति पनि छ लुट्छन् मात्रै होइन, व्यवसायीले यो राज्यलाई ट्याक्स तिरेका छन्, कर तिरेका छन् र त्यो करबाट सरकार सञ्चालन भएको छ। व्यवसायलाई अप्ठ्यारो पर्दा राज्यको उपस्थिति चाहिन्छ, विविध खालको प्याकेजहरू चाहिन्छ। मैले अझै अनुरोध गर्न चाहन्छु, यो समय कुनै पनि वस्तु या चिजको मूल्य घटेको छैन। गाउँका तरकारीहरू, किसानका तरकारीहरू गाउँमा कुहिएर बसेका छन्। राज्यले कम्तीमा पनि गण्डकी क्षेत्र र पोखराले एउटा कृषि एम्बुलेन्सको परिकल्पना गरेर 3-4वटा कृषि एम्बुलेन्सहरू व्यवस्थापन गरेर सरकारका संयन्त्रहरू प्रयोग गरेर गाउँका ती कृषिका उपजहरू ल्याएर अस्थायी एउटा बिक्री केन्द्र निर्माण गरेर त्यहाँबाट एउटा सहुलियत रूपमा एउटा एक्चुअल प्राइसमा चाहिँ जनतालाई वितरण गर्न सक्नुपर्छ। यता कृषक पनि मर्दैन र जनता पनि महँगीको मारमा ठटिनु पर्दैन। 30 रुपियाँमा किनेको काउली यहाँ आउँदा 300 पुग्न जान्छ। यस्तो खालको स्थितिबाट चाहिँ राज्यले यतिबाट नियन्त्रण गर्नुपर्छ। यो सामान्य विषय हो। कृषि एम्बुलेन्सको म माग गर्न चाहन्छु साझा पार्टीको तर्फबाट, र कृषकहरूलाई पनि राहत र जनतालाई पनि यो महँगीमा धेरै नै राहत हुन्छ। यो सँगसँगै स्वास्थ्यका कुराहरू छन्, शिक्षा विद्यालयहरू बन्द भएका छन्, अनलाइन मार्फत ल्याउने खालको एउटा संयन्त्र सरकारले एउटा खालको गाइडेन्स गर्नुपर्छ र विद्यालयहरू पनि त्योसँग अग्रसर हुँदै गरेका छन्, त्यसलाई अलि वैज्ञानिक तरिकाले अग्रसर गर्नुपर्छ। यो सँगसँगै हामीले विशेष गरेर अहिले व्यवसायीहरूलाई किस्ता र राष्ट्र ब्याङ्कले निर्देशिका जुन जाहेर गरेको छ, जुन चैत मसान्तसम्मको ब्याजलाई 10% छुट दिने इन्ट्रेस्टमा हरेक ठाउँमा, त्यसपछि गएर जबरजस्ती जुन किस्ताहरू असुल नगर्ने, त्यो सँगसँगै गएर चाहिँ तपाईँको कुनै पनि व्यक्तिको खातामा भएको पैसा कर्जा असुलीको नाममा सूचना नदिइकन काट्न नपाइने भन्ने कुराहरू छन्। यसलाई चाहिँ ब्याङ्कले पनि फलोअप गरिदिनु पर्यो। यो महामारीको बेला छ, कतिपय व्यापारी साथीहरूको गुनासो छ, खातामा भएको पैसा थाहै नपाई किस्ता काटिदिएको छ, उनीहरूलाई अहिले चामल किन्ने पैसा छैन। हरेक धनी मान्छेको घरमा पैसा स्टोर हुन्छ भन्ने हुँदैन, व्यवसाय हुनसक्छ, सम्पत्ति हुनसक्छ, तर चल पैसा हुन सक्दैन। त्यो कारणले गर्दाखेरि यस्ता कुरामा ब्याङ्कहरू पनि गम्भीर बनिदिन म अनुरोध गर्न चाहन्छु, किनभने व्यवसायी र ब्याङ्किङ सेक्टर भनेको इन्टर रिलेसन भएको सेक्टर हो।
एकदमै।
70% भन्दा बढी लगानी ब्याङ्कले गरेको छ व्यवसायीहरूमाथि भने व्यवसायहरूलाई अप्ठ्यारो पार्ने काम ब्याङ्किङ क्षेत्रले पनि गरिदिनु भएन र त्यो अनुरोध छ।
तर तपाईँले अब यसरी सरकारले यो गरेन यो गरेन भन्ने कुराहरू त आइरहेका छन् होइन, तर धेरै मान्छेले के भनिरहेका छन् कि कम्युनिस्टको सरकार छ, जनताले चाहेको सरकार यही बेला हो, सरकारले यतिखेर चाह्यो भने धेरै राम्रो कामहरू गर्न सक्छ भन्ने कुराहरू पनि छन् होइन। तर तपाईँहरू भनिराख्नु भएको छ सरकारले गरिरहेको छैन, भएन मात्रै भनिराख्नु भएको छ होइन। तर वास्तवमा जनताले चाहेको सरकार नै यही हो, कम्युनिस्ट अब यो जनताका लागि चाहिँ सबैभन्दा राम्रो सरकार नै र बलियो सरकार नै यही हो भन्नेहरू पनि छन्। के भन्नुहुन्छ उहाँहरूलाई तपाईँहरूले?
एक्ज्याक्टली मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, कम्युनिस्टको सरकार अलि फरक खालको हुन्छ। मैले अघि पनि कोट गरेको थिएँ, यो कम्युनिस्टको सरकार होइन, यो नेकपाको सरकार हो। कम्युनिजम र कम्युनिस्ट भनेको धेरै फरक अर्थ छ। यहाँहरूले कम्युनिजमको केही केही कुरा त सिक्नुभयो, वर्ग सङ्घर्ष, गरिबहरूका मजदुरका विषयमा आवाज उठाउनुपर्छ भन्ने उहाँहरूले सिक्नुभयो, तर वर्षौँसम्म यही आवाज उठाएर गरिबलाई गरिबै बनाइरहने भन्ने कुरा चाहिँ उहाँले गलत सिक्नुभयो। माओले, कार्ल मार्क्सले, उहाँहरूले जुन राजनीति जुन तलको वर्गबाट, मजदुर वर्गबाट अन्तरसङ्घर्ष, वर्गीय सङ्घर्षका कुराहरूबाट राजनीति गर्नुपर्छ भनेर मुद्दा उठाउने देशहरू आज सबै पुँजीपति वर्गमा पुगिसके। यहाँ के भयो भने ती मजदुरहरू मजदुर नै छन्, गरिबहरू गरिब नै छन्।
कम्युनिस्ट पार्टीले त मजदुरको आवाज उठाउने हो, गरिबको आवाज उठाउने हो। यदि गरिब भएनन् भने त हामीले कसको आवाज उठाउने भन्ने खालको उहाँहरूमा एउटा मानसिकता छ। त्यो हुनाले सुकुम्बासीको सङ्ख्या बढ्दो छ। सुकुम्बासी आयोगमा अरबौँ रुपियाँ पैसा खर्च भएको छ। हजारौँ बिघा जमिनहरू सुकुम्बासीका नाममा चाहिँ कित्ता काट गरेर लाल पूर्जा वितरण गरिरहेका छन्। अझै पनि सुकुम्बासीको सङ्ख्या बढ्दो छ। किन? यदि सुकुम्बासी जग्गा बाँडेर हैन एउटा चाहिँ हजारौँ लाखौँ रुपियाँ पैसा चाहिँ तपाईँको चाहिँ दान गरेर सुकुम्बासीहरू निर्मूल हुने भए त र यो सरकारले चाहना गर्ने हो भने यी सुकुम्बासीहरू एक चुटकीको भरमा एउटा वर्षको पहिलो कार्यकालमा सुकुम्बासी समस्या समाधान हुन्छ। तर उहाँहरूलाई यो सुकुम्बासी भोट ब्याङ्क बनेको छ। उहाँहरूसँग चेतना, उहाँहरूले चाहिँ सुकुम्बासीको नाममा राजनीति गर्नुभएको छ। यस्तो खालको यो कम्युनिस्टको सरकार होइन, यो नेकपाको सरकार हो। कम्युनिस्टको सरकार फरक हुन्छ, कम्युनिजम फरक हुन्छ। अब पनि नेपाली जनतालाई झुक्क्याउनु हुँदैन। पुस्तक पसलमा रक्सी बेचे जस्तो कम्युनिस्टको नाममा तपाईँको कम्युनिस्ट विरोधी गतिविधि गर्न मिल्दैन। यो कम्युनिस्टको ओरिजिनल भर्जन यो होइन, यो नेकपाको सरकार हो। कम्युनिस्टको सरकार भइदिएको भए जनता 7 दिन 8 दिन सुत्केरी मान्छे बच्चा बाटोमा जन्माएर रुँदै पेटको लागि पटुकी कसेर मजदुर तातो घाममा हिँड्नु पर्दैन थियो। यो गरिबको सरकार होइन, यो कम्युनिस्टको सरकार होइन। यद्यपि सरकारका सबै काम गलत छन् भन्न मिल्दैन, हामीले देखेका छौँ।
त्यही त, तपाईँहरूले देखेका राज्यले गरेको केही राम्रा निर्णय पनि होलान्।
राज्यले केही केही राम्रा निर्णय नगरिकन त राज्य सरकार टिक्दैन, केही केही निर्णयहरू छन्। तर साझा पार्टी राजनीतिमा आबद्ध हुने दुईटा किसिमका कुरा हुन्छ। एउटा पार्टीमा सन्तुष्ट भएर त्यही पार्टीमा राजनीति गरिन्छ, एउटा असन्तुष्ट भएर राजनीतिप्रति असन्तुष्ट भएर राजनीति गरिन्छ। साझा पार्टी जन्मेको राजनीतिप्रति असन्तुष्ट भएर जन्मे हो। यो देशमा कुनै पनि हालतमा नेकपा र कङ्ग्रेसको वर्चस्व रहँदासम्म देश परिवर्तन हुँदैन। यसको एउटै कारण म यहाँलाई स्पष्ट रूपमा भन्न सक्छु, समय लामो भइसकेको छ, मैले बुझाएको छु। नेपालमा सरकारी वेतनधारी कर्मचारीलाई राजनीति गरिन्छ, विभिन्न निकायमा राजनीतिक नियुक्तिका नाममा भ्रष्ट कमिसनको नाममा चाहिँ विभिन्न व्यक्तिहरू भर्ना गरिन्छ, विद्यालयहरूमा विश्वविद्यालयहरूमा राजनीतिको नाममा चाहिँ विद्यार्थी सङ्गठन बीचका चुनावहरू गराइन्छ, जहाँनिर विद्यार्थी राजनीति गराइन्छ र महिनौसम्म क्याम्पस तालाबन्दी गराइन्छ। शिक्षाको गुणस्तरको कहिल्यै प्रश्न चिन्ह उठ्दैन, कहाँनिर कुन चाहिँ विद्यार्थी सङ्गठनले जित्यो भन्ने कुरा राजनीतिक दललाई चासो पर्छ। हरेक व्यक्तिलाई राजनीतिक जुन एउटा आड र भरोसा बिना नागरिकताको सिफारिस पनि पाइँदैन भन्ने खालको एउटा त्यो सन्तास एउटा राजनीतिले जगजाहेर गरेको छ। यो प्रति मेरो आपत्ति छ। सरकारी संयन्त्र बलियो भयो भने तपाईँका दैनिक कामकाजी काम गर्न राजनीतिक दलका नेता गुहार्नु पर्दैन। जनताले अनुरोध गर्न चाहन्छु, नीति चिन्नुहोस्, नेता चिन्नु पर्दैन। सांसदहरू डोजर र चामलका बोरा बोकेर भोटको राजनीति गर्ने होइन, उहाँहरूले नीति मार्फत देशलाई परिवर्तन गर्नुपर्छ। दिगो परिवर्तनको लागि दिगो सोच भएको पार्टीको सरकार चाहिन्छ। यो स्थितिमा यो देश यो हालतमा परिवर्तन हुने अवस्था छैन।
देशमा अहिले चाहिँ जति जे भने पनि तपाईँको कोरोना भाइरसकै सन्तासको हिसाबले जनतालाई अब कसरी बस्ने भन्ने कुरा नै छ। अब यी विषयमा त पछि पनि अझै अरू खाले बहसहरू सिर्जना हुन सक्छन्। अहिले कोरोना भाइरसबाट बच्नका लागि अथवा जनता जसले हामीलाई अहिले हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
म हार्दिक अनुरोध गर्न चाहन्छु सरकारसँग, एक त नेपालसँग स्वास्थ्य सम्बन्धी जुन खालको संरचना नै कमजोर छ, सकेसम्म तपाईँ आफू हामी सबै सामाजिक रूपमा सुरक्षित रहनु नै पहिलो बुद्धिमानी हुनेछ। धेरै कुराहरू पक्कै पनि थाहा पाउनु भएको छ। एक एक महिनाको बन्दाबन्दी छ हामीसँग, लकडाउन भएको छ। त्यो भएन त्योभन्दा 15-20 दिन एक महिना अगाडि हामीले कोरोनाको विषयमा विश्वभरि भएको चर्चाहरू हामीले पढेका छौँ, अध्ययन गरेका छौँ, बुझेका छौँ, सुनेका छौँ। कम्तीमा पनि आफ्नो छरछिमेकमा भएको शिक्षित व्यक्तिहरूले एउटा विभिन्न सूचना मार्फत र राम्रा सूचनाहरू सेयर गर्ने, पोस्ट गर्ने र आफ्नो समाजमा भएका व्यक्तिहरूलाई सुशिक्षित गर्ने काम पनि गर्न म अनुरोध गर्न चाहन्छु। यो सँगसँगै हामीले जुन सामाजिक आन्दोलनमा एउटा साझा पार्टी होमिएको छ, हामीलाई थाहा छ नेपालकै हिसाबमा हेर्ने हो भने कोरोनाभन्दा धेरै ठुला समस्याहरू अहिले विद्यमान छन्। कोरोनाले हाम्रो आजको अहिलेको मितिसम्म, अहिलेको समयसम्म 42 जना मान्छे सङ्क्रमित भएको छ। विशेष गरेर म अनुरोध गर्न चाहन्छु मुस्लिम वर्गका दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू धर्मले, जातले, लिङ्गले र वर्गको कारणले कोरोना लाग्ने र नलाग्ने भन्ने हुँदैन। हामी धार्मिक यो जुन खालको एउटा परम्परावादी सोच छ यसलाई पनि अलिकति परिवर्तन गर्न आवश्यक छ। यसबाट हामी जोगिनुपर्छ, बच्नुपर्छ। सुरक्षार्थ सरसफाइका कुराहरू, साबुन पानी, हात धुने कुराहरू, आफूलाई बडी मेन्टेन हाइजिनका कुराहरू र अन्य व्यक्तिहरूसँग संसर्गमा नआउने कुराहरूलाई चाहिँ मध्यनजर गरेर सोसल डिस्टेन्स कायम राखिदिनु म अनुरोध गर्न चाहन्छु। र यो सामाजिक आन्दोलनमा साझा पार्टीले गरेको सामाजिक आन्दोलन कोरोनाभन्दा ठुलो महामारी, बरु कोरोनाले 42 जना सङ्क्रमित छन्, आजसम्म एकजनाको पनि मृत्यु हुन परेको छैन। हामी भाग्यवश यसलाई राम्रै कुरा मान्छौँ। तर यो देशमा प्रत्येक दिन दुईटा युवाको लास आउँछ काठको बाकसमा। 50,000 युवाहरू सङ्क्रमित छन्, विदेशमा गैँटी खन्नु परेको छ। त्यो परिवर्तन गर्नु छ, ती युवाहरूलाई नेपालमा ल्याउनु छ। त्यसको लागि हामी राजनीतिक जुन आन्दोलनमा लागेका छौँ, अत्यन्तै शान्तिपूर्ण र वैचारिक आन्दोलनमा लागेका छौँ। यहाँहरूको साथ र सहयोगको निमित्त म हार्दिक अपेक्षा गर्न चाहन्छु। ती पचासौँ लाख युवा जो विदेशमा एउटा सङ्क्रमित भएका छन्, विदेशिनु परेको पीडामा, ती युवाहरूलाई नेपालमा माटो सिन्चित गर्न सक्ने वातावरण सिर्जना गर्न सकौँ र दैनिक आउने दुईटा लास हामीले रोक्नु छ। म जस्तै युवा साथी, तपाईँ जस्तै युवा साथीको लास हामीले रोक्ने प्रण गरेका छौँ। त्यसको लागि नेपाल सरकार त्यो युवाको एउटा व्यवस्थापनको नीति उन्मुख पनि रहोस्। हामीले सरकारका राम्रा कामलाई सहयोग गर्छौँ। यो सरकारले गरेका नराम्रा कामको विरोध गर्नु नैसर्गिक अधिकार हो, राजनीतिक दलको धर्म हो र विरोधको लागि विरोध गरेका छैनौँ। यसले सरकारको चेतना स्तरमा वृद्धि गरोस् र सरकारलाई हामीले सल्लाह दिएका छौँ, सुझाव दिएका छौँ। त्यो कारणले गर्दा यसलाई विरोधको रूपमा नलिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद अरुणजी। जक्सन.कमलाई म धेरै आभार प्रकट गर्न चाहन्छु। मेरो आवाज जनताले बुझ्ने खालको यो कार्यक्रम मार्फत यहाँले राख्ने अवसर दिनुभयो। यहाँहरूको सम्पूर्ण टिमलाई आभार प्रकट गर्न चाहन्छु। नमस्कार।
धन्यवाद। तपाईँलाई आजको संवाद कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई साझा पार्टीको यो निर्णयप्रति अथवा सरकारप्रति कुनै त्यस्तो तपाईँहरूसँग प्रश्नहरू छन् भने पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।